बालेनले बिहानै कुलमानलाई भेटेर सुनाए रासोपाबाट आएको प्रस्ताव। कानुनी शासन स्थापित नगरी जेनजीका माग पूरा गर्न सकिँदैन, अर्थमन्त्री खनाल। उदयपुरबाट 750 किलो गाँजासहित दुईजना पक्राउ। नेकपा माओवादीले गर्यो सङ्घर्षका कार्यक्रम घोषणा। 25 वर्षदेखि थुनिएको सुन्धाराको निकास खोलियो। राष्ट्रपति पौडेल र पूर्व प्रधानमन्त्री नेपाल बीच भेटवार्ता। जसपा नेपालको प्रदेश स्तरीय विरोध सभा आजदेखि सुरु। रीतिपूर्वक समानुपातिक उम्मेद्वारको बन्द सूची तयार गर्न आयोगको आग्रह। रौतहटको मदिरा उद्योगमा विस्फोट हुँदा एकजना मृत्यु, 6 जना घाइते। रुकुम पश्चिमको चौरजहारीमा घरको जग खन्ने क्रममा सङ्केत बम फेला। र अर्घाखाँचीको फोक्सेमा हात हतियार तथा विस्फोट पदार्थ फेला। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। बालेनले बिहानै कुलमानलाई भेटेर सुनाए रासोपाबाट आएको प्रस्तावको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङबीच भेटवार्ता भएको छ। बालुवाटारको एक स्थान शनिबार बिहान 8 बजे यिनीहरूबीच भेट भएको दुवै पक्ष निकट स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकीकरणका लागि संवाद भइरहेका बेला बालेनले घिसिङसँग भेट गरेका हुन्। भेटका क्रममा उनले रासोपाबाट आएको प्रस्ताव र एकीकरणको मोडालिटीबारे कुराकानी गरेको बताएको छ। घिसिङ निकट नेताहरूका अनुसार बालेनले पहिलो आफूलाई समर्थन गर्ने स्पष्ट बताएका थिए। अहिले रासोपासँग एकीकरणबारे कुराकानी हुन थालेपछि त्यसैबारे जानकारी गराएको बताइएको छ। रासोपा सभापति रवि लामिछाने र बालेनलाई एक ठाउँमा ल्याउन अहिले दोस्रो तहका नेताहरूले सहकार्यको मोडालिटी बनाइरहेका छन्। रासोपाबाट पूर्व मन्त्री समेत रहेका शिशिर खनाल र असीम शाहले काम गरिरहेका छन् भने बालेनतर्फबाट कुमार बेन र भूपदेव शाहले कुराकानी गरिरहेका छन्। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बोलेको कुरा सबै लागू गर्न सक्ने मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बोलेका कुरा गर्न कतिपय अवस्थामा नसकिने समेत बताएका छन्। प्रणालीमा वाइक इन र टकको ठूलो समस्या रहेको उनको भनाइ छ। कुनै पनि दायित्व नलिकन बोल्दा जति खुल्ला हुन्छ, दायित्व लिएर गर्न त्यत्तिकै कठिन रहेको बताएका हुन्। रुल अफ the स्थापित भएपछि मात्रै जेनजीहरूले अपेक्षा गरेको सुशासन भ्रष्टाचार नियन्त्रण गर्न सकिने उनले बताएका छन्। उदयपुरबाट ठूलो परिमाणको गाँजासहित दुईजना पक्राउ परेका छन्। चौडण्डीगढी नगरपालिका स्थित मदन भण्डारी सडकबाट 750 किलो गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। को 1 झ 3456 नम्बरको जीपमा उक्त परिमाणको गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता केदारमान दाङले जानकारी दिएका छन्। गाँजासँगै प्रहरीले जीप चालक बेलटार नगरपालिका 6 का रविन्द्र राई र रामबहादुर राईलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार अर्घाखाँचीको शीतगङ्गा स्थित जनकम्युनमा प्रहरीको छापा मारेको विरोधमा सो पार्टीले सङ्घर्षका कार्यक्रम घोषणा गरेको हो। शनिबार बसेको उक्त पार्टीको स्थायी कमिटी बैठकले सङ्घर्षका कार्यक्रम घोषणा गरेको हो। सङ्घर्षका कार्यक्रम अन्तर्गत पुस 12 गते बेलुका देशव्यापी मसाल जुलुस, 13 गते देशभर कोणसभा, 14 गते विरोध प्रदर्शन र 15 गते काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने जनाइएको छ। प्राचीन स्वरूपमा पुनर्स्थापन गर्ने योजना अनुरूप काठमाडौँको महानगरपालिकाले 25 वर्षदेखि थुनिएको सुनधाराको निकास खोलेको छ। पशुपत क्षेत्र जय बागेश्वरी मन्दिरसँगै रहेको सुनधाराको बन्द पानीको निकास खोलिएको हो। यही पुस 6 गते र 9 गते रातभरको प्रयास गरेपछि 10 गते बिहान पाइप राखेर निकास खोलिएको वडा नम्बर 8 का अध्यक्ष आसनमान सङ्गतले जानकारी दिएका छन्। उक्त यो ढुङ्गेधारा लिच्छवीकालीन हो। महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिका संयोजक समेत रहेका सङ्कत भन्छन्, प्राचीन यो संरचनाबाट पानीको निकासका लागि बनाइएको ढलमा मानिस पसेर सरसफाइ गर्न सक्ने थियो। सहरीकरणसँगै खानेपानी वितरण लाइन जडान गर्दा मौलिक र परम्परागत विराट ढल संरचना नासेर पाइप राखेपछि करिब 25 वर्षअघि धाराबाट पानीको निकास बन्द भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। राष्ट्रपति पौडेलले शनिबार बिहान नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक समेत रहेका नेपालसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच राष्ट्रपति भवन शीतल निवासमा झण्डै 1 घण्टासम्म भेटवार्ता भएको थियो। भेटवार्ता सँगसँगै निर्वाचन गराउने सबै दल र समूहलाई मिलाएर निर्वाचन गराउने लगायतका समसामयिक विषयमा छलफल भएको स्रोतले जानकारी दिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले प्रदेश स्तरीय विरोध सभा गर्न लागेको छ। संविधान संशोधन, निर्वाचन क्षेत्र पुनर्निर्धारण, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्थापन लगायत 28 बुँदे विभिन्न माग र राष्ट्रिय मुद्दा उठाउँदै विभिन्न सङ्घर्षका कार्यक्रम गर्दै आएको जसपाका नेपालले शनिबारदेखि प्रदेश स्तरीय विरोध सभा गर्न लागेको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। बस्नेतका अनुसार प्रदेश स्तरीय विरोध सभाका कार्यक्रम अन्तर्गत आज विराटनगरमा पार्टीको विरोध सभा गर्न लागेको छ। पुस 14 गते मध्य प्रदेशको जनकपुरमा, 15 गते वीरगञ्जमा र 17 गते लुम्बिनी प्रदेशको भैरहवामा विरोध सभाको आयोजना गर्न लागि हो। विरोध सभालाई पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन दर्ता भएका सबै राजनीतिक दलहरूलाई रीतपूर्वक उम्मेद्वारको बन्द सूची तयार गर्न अनुरोध गरेको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28, प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 14 तथा प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 13 बमोजिमको विधि प्रक्रिया र आवश्यक प्रमाण कागजात पूरा गरी उम्मेद्वारको बन्द सूची तयार गर्न अनुरोध गरेको हो। तयार गरिएको बन्द सूची तोकिएको समयभित्र निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने आयोगले स्पष्ट पारेको छ। आयोगले 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम निर्धारण गरिसकेको छ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 7 बमोजिम तय गरिएको उक्त कार्यक्रम मिति 2082 7 महिना 30 गते नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। रौतहटमा रहेका एक मदिरा उत्पादन गर्ने उद्योगमा विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। कटहरिया नगरपालिका 9 मा रहेको ज्योति डिस्टिलरी उद्योगमा आज बिहान बोइलर विस्फोट भएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक एसपी रबिन कार्कीका अनुसार विस्फोटमा लक्ष्मण राय यादवको घटनास्थलमै मृत्यु भएको छ भने बिगन राई, बलिराम राई, रहेमत मिया, कैलाश माली र प्रेमजित राई, जगदीश राई घाइते भएका छन्। बिहान अचानक ठूलो आवाज सहित डिस्टिलरीको बोइलर विस्फोट भएको थियो। घटनामा गम्भीर घाइतेहरूलाई उपचारका लागि वीरगञ्ज लैजाने तयारी भइरहेको एसपी कार्कीले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 एयरपोर्ट नजिकै शङ्कास्पद विस्फोटक पदार्थ फेला परेको छ। स्थानीय धीरज बहादुर छेत्रीको घरको कमाउन्डमा पर्खाल लगाउन जग खन्ने क्रममा शुक्रबार साँझ बम फेला परेको हो। जग खन्ने क्रममा जमिन मुनि विस्फोटक पदार्थ जस्तो देखिने वस्तु भेटिएपछि स्थानीयले तत्काल सुरक्षा निकायलाई जानकारी गराएका थिए। लगत्तै इलाका प्रहरी कार्यालय चौरजहारीबाट प्रहरी निरीक्षक अजय डाङ्गीको कमान्डमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार फेला परेको वस्तु सङ्केत बम जस्तो देखिएको छ। स्थानीयले सूचना पाउन साथ हाम्रो टोली पुगेर घटनास्थललाई सुरक्षित घेरामा राखेको छ। विगतमा सशस्त्र द्वन्द्वको प्रभाव रहेको क्षेत्र भएकाले यो वस्तु द्वन्द्वकालमै छुटेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि यसको आधिकारिक पुष्टि भने सेनाको प्राविधिक टोलीले जाँच गरेपछि मात्र बाहिर आउने बताइएको छ।
अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा बेवारिसी अवस्थामा विभिन्न प्रकारका हात हतियार तथा विस्फोटक पदार्थ फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय प्रमुख डीएसपी दिवस जीसीको कमान्डमा खटिएको गस्ती टोलीले बिहान अन्दाजी 10 बजे सिद्धगङ्गा नगरपालिका वडा नम्बर 11 बोक्सेमा विभिन्न किसिमका हात हतियार तथा विस्फोटक पदार्थ फेला पारेको हो। ग्रामीण गस्ती गर्ने क्रममा बोक्सेमा पुरानो कोही नबस्ने गोठ थारोमा भरुवा बन्दुक 2 थान, गिर्नेट 14 थान, डेटोनेटर थान 12, प्लास्टिकको पाइप लम्बाइ 24 इन्च लामो पदार्थ थान 3, 3-5 लिटरको प्रेसर कुकर बम थान 1, स्टिलको डलु बम थान 1, बिजुलीको तार 4 बन्डल र बारुद अन्दाजी 500 ग्राम बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दिवस जीसीले जानकारी दिएका छन्। भरुवा बन्दुक थान 2 बाहेक अन्य विस्फोटक पदार्थ नेपाली सेनाको सहयोगमा डिप्चो गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जानकारी दिएको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।